2 kg leg piece आज सकिन्छ कि सकिँदैन? तिमी खानै पर्दैन, आउनै पर्दैन भिडियोमै। आइटमहरू बनाएको कसले?
छोरीसँग कसले?
छोड नि त, मैले खाऊ भनेको छ। सानो नाचे। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज जुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु तपाईँहरूको सामु। अनि गुड मर्निङ पनि भन्न चाहन्छु, किनभने म बिहानै बिहानै भ्लग स्टार्टिङ गरिरहेको छु। अनि यता नयाँ रुममा हामी चाहिँ हिजो राति नै आएको थियो, बुढी छोरी अनि हामी तिन। ओ my God, मेरो छोरीले ल नाची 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 सानो नाची सानो।
आफैले त्यहाँ थिचेर बजाइरहेछ। त्यहाँ अब थिच्न जान्छ उसले।
ओ फेरि फेरि ओहो नाची नाच न सानो यसरी।
रुम मिलाएकै छैन।
ल okay, good morning.
Good morning सबैजनालाई। हेलो गाइस, सन्चै हुनुहुन्छ? म छोरीलाई जिस्काइरहेको छु क्या बिहान बिहान उठेर।
अनि आज चाहिँ बिहानै भ्लग स्टार्टिङ गरेको भएर चाहिँ लुगाहरू मिलाएको छैन। म चाहिँ उता दाल पस्काइरहेको छु।
ल ल
अनि साथीहरू आजको भिडियो चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। स्पेसल तरिकामा म सबै सामानहरू ल्याएर अब बनाउने तयारी गर्दैछु। त्यही भएर चाहिँ ल के छ आजको प्लानिङ
अब जाने होइन त लिनलाई सामानहरू।
भन। ल ओके, हामी जान्छ पो सामान हो हाम्रो छोरीलाई। सानो आउनु ल, आउनु ल, आउनु आउनु, यो बजाउनु न, यो बजाउनु न, यो बजाउनु न। ल नाची पनि गर्नुपर्छ है। नाची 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 सानो नाची भनेको नाच्नु पर्दैन। हेलो भन्नु, हेलो भन्नु। हा हाम्रो सानोले यो प्लग देखेपछि चाहिँ हा के हो सानो, के हो त्यो? आथा आथा गर्नु न, गर्नु त। ल ओके, हामी जान्छौँ अब। आउनुहोस् सानो, ल ल नाची, ल नाची सानो नाची नाची सानो नाची, ढिङ्क टिकन ढिङ्क टिकन ढिङ्क टिकन ढिङ्क ढिङ्क टिकन ढिङ्क टिङ्क टिकन।
यहाँ चाहिँ लेग पिस लिएर आएको छु।
हाम्रो मुकबाङको लागि चाहिँ हामीले यति धेरै लेग पिस, यति धेरै भन्नाले अब कति यहाँ देखाउनु ल
लेग पिस ल जा, खुट्टै खुट्टा, खुट्टा होइन लेग पिस छ।
लेग पिसहरू, हाम्रो लेग पिसहरू ल्याएको छ साथीहरू हामीले चाहिँ। अब यो चाहिँ ग्रेभी गर्नको लागि फेरि यो फाल्टो
यो चाहिँ ग्रेभी खानाको लागि, दाल पनि छ।
यो चाहिँ उता हाल्नु पऱ्यो, दाल एउटा ल्याउनु
ए हुन्छ यसमा। अब यो चाहिँ एकदमै मिठो प्रकारले हामीले चाहिँ पकाउने छु, अनि त्यसपछि खानेछु।
त्यसले बनाउने। ल
खानेछु भन्नाले नि मुकबाङ गर्नेछु।
यो रह्यो मसला, यो रह्यो बेसार, त्यसपछि नुन, तेल हाल्नुपर्छ।
मसला, त्यसपछि बेसार, नुन, मुछ्नु पर्दैन त।
ल हाम्रो चाहिँ लेग पिस। ओए ओ my God,
कति कतिवटा
कस्तो कति कतिवटा, दुई तिनवटा अटिन्छ होला नि त। एकदम दामी दामी बनाउनु पर्छ है, स्पेसल हुनु पर्यो नि त होइन। हाँस्दैछ त किन मक्ख पारेर।
डर लागिरहेको छ मलाई, पड्किन्छ
पड्किन्छ र?
हो।
पड्किँदैन होला हौ। ग्रेभी बनाउने कसरी साथीहरू, लेग पिस बनाउने कसरी तरिका सिकाइदिनु है तपाईँहरूले। यदि हाम्रो तरिका भएन भने चाहिँ एकछिन राख न, हाम्रो तरिका भएन भने चाहिँ तपाईँहरूले भन्नुहोला।
यस्तो गर्नु भनेर। ओइ कहाँ छोप्छे, कस्तो मान्छे यो त,
होइन पाएको छ भनेर नि छिटो।
अचम्मको मान्छे पो रहेछ। अनि त्यो तेलको यत्रो हाला छ पोखरी जस्तो, अनि के विधि आइडिया त। अझ म नभएको भए हालिदिन्थ्यो होइन, छोपिदिन्थ्यो। मान्छे त एक नम्बरको। फाइनली सायद पाक्यो कि भन्ने आश छ है, यस्तो भएछ। हेरौँ है साथीहरू कस्तो भएछ। यो लेग पिस हाम्रो, यो मुनाको लेग पिस, अनि यो चाहिँ मनोज तामाङको लेग पिस। हामी दुईजनालाई लेग पिस लेग पिस। आमामा तपाईँहरूको चाहिँ थुक आयो होला हौ सायद, त्यस्तो थुक ननिल्नु होला है। अब फेरि म अर्को लेग पिस हाल्छु है। यो चाहिँ कसको लेग पिस यो मलाई थाहा नै छैन यो। च्याटाटाटाटाटाटाटा टाटाटाटाटा ल जा, अर्को पनि छ यता। साथीहरू हाम्रो चाहिँ तयारी भइसकेको छ। मुनालाई आज म प्र्याङ्क गर्छु है।
हात चाहिँ धुनु पर्दैन।
हात धुनुपर्छ ल। आज छोरी पनि आएको छ है मुखबाङमा।
काल्यो सबै।
फेरि कमेन्ट अफ हुन्छ कि भन्ने डर छ। यदि कमेन्ट अफ भयो भने अब साना भाइ नानीहरू देखाउँदा, नानी बाबुहरू देखाउँदा कमेन्ट अफ हुन्छ। तर कमेन्ट अफ भयो भने चाहिँ आज हामीले फोटो राख्नेछु, फोटोमा कमेन्ट गर्नु होला।
काखमा पो हालेर बसिरहेको छ।
ल त खतम भयो त अनि। ल साथीहरू हाम्रो चाहिँ रेडी भइसकेको छ। अनि हामीले चाहिँ आज चाहिँ 2 केजी लेग पिस ल्याएको छु। लेग पिस लगभग 1-1.5 केजी छ। अनि त्यस प्लस हामीले ग्रेभी पनि ल्याएको थियो।
त्यसपछि चाहिँ हामीले चाहिँ ग्रेभी बनाएको छु।
अनि 2 केजी चिकन आज चाहिँ 2 केजी लेग पिस आज सकिन्छ कि सकिँदैन भन्ने कुरा हेरौँ हामी। अनि लेग पिससँगै हामीले घिउ हालेको छ भातमा चाहिँ, राइसमा चाहिँ। अनि ग्रेभी यता रह्यो, साग पनि छ हामीले, अनि यता रह्यो दाल पनि छ। अनि यो आइटमहरू सबै मैले बनाएको हो है। है है छोरी, बाबाले बनाएको फेरि दिनु। ल ल अब खाएर हेरौँ।
जाऊ छोरी तिमी ल।
ल ल के भन्छ कि आज छोरीले अलिकति डिस्टर्ब गर्यो, किनभने यहाँ हाम्रो साथमा कोही छैन, त्यही भएर पनि। ल म सुरु गरौँ कि के भयो?
गर्नु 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 न, मान्दैन कि म
ल तिमी गर नि त, गर न गर। त्यही त मान्दैन यहाँ कि चम्चाले हान्यो,
के गरेर गर्ने त। दाल चाहिँ त्यता छ
कमेन्ट अफ हुन्छ भन्ने डर। ल साथीहरू ग्रेभी पनि हाल्यौँ। ल ल आज चाहिँ हामीले एकै ठाउँमा हालिदिएको छ है। ल
तातो तातो मासु भात।
अलि बिचमै बस न, अहिले म आउँछु कि।
अनि चाहिँ छोरीले उ गर्न दिएन, साग भयो। नानी हो ऊ खाटमा जान्छ भने जान दिनु न नदिनु।
खाटमा गएर के गर्नु त, आइहाल्छ। बिचमै बस न, खानाको बिचमा।
आज चाहिँ म एक्लैले यत्रो खाँदैछु। 4वटा लेग पिस छ साथीहरू, अनि भात पनि यत्रो छ भन्न नमिल्ने दुईजनाको हो। मेरो छोरीले दिएन, त्यही भएर अझै जानुभयो। मलाई अगाडि खानु रे, अनि खाँदैछु। सँगै खाँदा रमाइलो हुन्थ्यो। एकदमै मिठो भएछ हौ यो मासुको झोल चाहिँ, दामी। वाउ, घिउ छ, टेस्ट गरेर हेर्नु पर्ला जस्तो छ। यो सानो खाना खान्छु म पहिला।
मिठो मिठो पारेर खानु है। ऊ खेल्छ होला कि? आउनु न, ऊ खेल्छ होला।
कहाँ के गरेको कसले? सबै फोहोर गरेको। ऊ खेल्ने बेला घ्रप्प खाइदिउँ ल, मलाई त घाटा पो भयो त। वाउ, आहा, क्या दामी रहेछ।
कति मिठो भएछ ग्रेभी त है। हामीले चाहिँ यो मुकबाङ किन गऱ्यौँ भने साथीहरू, हजुरहरूलाई सरी है, 2 दिन वेट गराउन लाएँ। दुई दिन स्पेसल भिडियो आउँदैछ तर छिटो ल्याउन सकिरहेको छैन क्या। बुवा र आमाको तर्फबाट छोरीलाई गिफ्ट दिनको लागि अलिक टाइम लाग्छ नि त है। पनि हाम्रो गिफ्ट आउनलाई चाहिँ 1-2 दिन टाइम लाग्ने भयो, त्यही भएर सँगै उ गर्ने भनेर हामीले चाहिँ कुरिरहेको छु सरी। अनि आउने बेला चाहिँ एकदमै कहिले आउँछ होला, कि भोलि कि पर्सि होइन र, कि भोलि कि पर्सि है साथीहरू। त्यही भएर अनि आज चाहिँ खाली राख्नुभन्दा भनेर मुकबाङ गरेको हामीले चाहिँ। यो ग्रेभीको सानो थाल पनि थियो होइन, यसले हाल्दा त हुन्छ, चम्चा थिएन, अप्ठ्यारो भयो त। रोस्ट लेग पिस खानु, लेग पिस।
ल लेग पिस खाएँ है त। ग्रेभी हालौँ न।
Oh my God, तातो तातो छ।
बबाल न सानो भयो। मेरो छोरीले अलिकति डिस्टर्ब गर्नुभयो होइन।
हाम्मा गर्नु सर। ऊ छोरी उता हुनु त, पुन्टु आङी आएछ। पुन्टु आङी
ओइ यहाँसम्म यो त ओइ कहाँ चढ्यौ? या
आउनु बुबा खाने हो। आमा गर्ने
आमा त यो त पिरो हुन्छ त।
छोरीमा।
ओहो, छोरीले खान दिएन त। बाफ्रे,
बाबा त खाँदै, बाबा खाँदै।
हजुर हजुर, त्यहाँ नराख न हौ, रुन्छ नि त।
ए आमा निस्किँदा रहेछ।
देखिरहेछ म
यो बजाइदिनु कि यहाँ एकचोटि सुइँ। ऊ ताली बजाउँ आएछ त्यहाँ, दामी पाकेछ फेरि यो डोमेस्टिक। ए डोमेस्टिक ए के हो अरे, के अरे यो?
छिटो खाऊ न हौ, खेल्ने बेला लाग्छ। त्यहीँ
यस्तो धोका दियो कि हामीलाई आज। ल
तिमी खानु पर्दैन त,
किन
तिमी खानै पर्दैन, आउनै पर्दैन भिडियोमै, म आफै बनाएर के हेरेको
आऊ छोरी आऊ, हामी खान जाने आऊ, मेरो त्यहाँ घिउ पनि छ आऊ।
खान्छ। आज कस्तो डिस्टर्ब भयो के छोरीले।
बसेर
खाना मैले लगभग एक कुकर हालिदिएको होला यहाँ।
आऊ सानो।
खाना खाउनु हुन आफ्नो भाग छुट्याउनु यताउति, तिम्रो यो हालो सबै छुट्याउ, मुखभित्र हाल्नु हुन्न सानो। आ आ ल पानी खाइदिउँ है पहिला।
दाल मलाई पनि पानी, दाल दाल।
सानो सानो क्यामेराम्यान हाम्रो छोरी हुनुहुन्छ। छोरी कस्तो देखिरहेको छ बाबा आमा हेर्नु है।
मैले यही बस्ने ठाउँै भन्दिनँ।
मैले त धेरै खाएँ।
छोरीले गर्दाखेरि हाम्रो मुखबाङ आजको मुखबाङ लास्टै खराब खराब, यस्तो पनि मुखबाङ हुन्छ।
मुकबाङ होइन यो तुकबाङ, बिचमा बस अब।
हाम्रो चाहिँ आज चाहिँ तुकबाङ भइरहेछ।
खन्चुमा मान्छेले एक्लै खान पायो नि।
ल मैले अघि भनेको थिएँ नि त म एक्लैले यति खान्छु भनेर। ल हेर्नु है, दुईटा डमिस ए के भन्छ यो लेग पिस सकिसक्यो, यति खाना सकिसक्यो, पेट फुट्न आँटिसक्यो मेरो।
छोरीले त लास्टै डिस्टर्ब गर्यो यार। आऊ त छोरी, यता आउनु। माथि चढ्ने भए चढ्नु छोरी, होइन नचढ्ने भए नचढ्नु।
बिचमा हामी दुई चाहिँ मुकबाङ नै छोड्नु पर्ने भयो क्या छोरीले गर्दाखेरि। जहिले यस्तै हुन्छ क्या हामी चाहिँ मुकबाङ गर्दाखेरि होइन, कि त छोरीले डिस्टर्ब गर्छ कि त हामी दुईटाको झगडा पर्छ। आउनु तपाईँ खानु,
अह नखाने यार म त, मलाई पनि पुग्यो।
मलाई पुग्यो,
हो
चिसो भइसकेछ क्या सबै ऊ नानीले गर्दाखेरि है।
अँ
हाम्रो चाहिँ ऊ त्यहाँ कुनामा गिफ्टको पोका छ, अनबक्सिङ हुन अलिक टाइम लागिरहेछ। अब आफ्नै छोरीलाई बाबुआमाको गिफ्ट अलि ढिलो हुने भयो, त्यही भएर फर्स्टमा त बाबुआमाको गिफ्ट देखाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ त्यहाँ आएको गिफ्टहरू पनि अनबक्सिङ गर्न पाइरहेको छैन क्या हामीले चाहिँ। नानीको हाम्रो यति कि त एक दिन कि त दुई दिन लाग्ने भयो। पुग्यो है।
पुगेको भए छोड नि त, मैले खाऊ भनेको छ। यस्तो यस्तो मात्र खाऊ न त अब। छोड छोड, ल माफी माग्नु।
सरी साथीहरू, हात पनि जुठो छ, दुई हातले नमस्कार गरौँ भने पनि सो सरी भन्न चाहन्छु। आज सकेन, सबै तातो तातोमा खाना पाएको भए कति मिठो हुन्थ्यो, सबै चिसो भइसक्यो, त्यही माथि बिचमा यता जाने बिचमा यता तान्ने छोरी तान्ने खुवाउने गर्दा गर्दै त्यस्तो गर्दा मजा नै आएन कि खाना खानालाई। अनि त्यही भएर सकाउनै सकेन, नत्र यो तातो तातोमा खाएको भए दुवैजना दुई दुईवटा खाएको भए सक्थ्यो।
छोरीको त हालत त यहाँ हेर्नु न कस्तो छ है,
त्यही भएर सरी भन्न चाहन्छु। फेरि फेरि चाहिँ हामीले यहाँ सेटअप गरेर मात्र मुकबाङ ल्याउने छु, किनभने आज चाहिँ मुकबाङ ल्याउनु नै पर्ने भयो, भिडियो खाली भयो भनेर मात्र हो, नभए अब पछि पछि चाहिँ अब क्यामेरा स्यामेरा यस्तो टक्क ल्याएर अनि मात्र आउनेछु है त साथीहरू।
के गरेको हो? आइफोन आउँदैछ है अबबाट, आइफोन।
आइफोनबाट आउनेछ भिडियो।
छोरीको हालत हेर्नु न यस्तो छ। अनि चकचके छोरीले कहिले भिडियो बनाउन दिन्छ त? ओए न, कसले खानु भनेको? ओए भुन्टु,
खै खै लिपस्टिक रहेछ, उसलाई लिपस्टिक लगाइदिनु चुप लगाएर बस्छ।
कहाँ लिपस्टिक लाउँछ हो, लाउन मिल्दैन। ऊ
होइन क्या, लाएको जस्तो मात्र गर्नुपर्छ क्या उसलाई। ए सानो आउनु त, यहाँ लाउनु हेर्नु त, मम्माले लाउनु ल, खै
नक्कली बन्नै सिकाउने भयो होइन?
चुप लगाएर बस्छ हेर्नु न। यस्तो गर्छ त, गर्छ। अझै मुखमै खस्न आइरहेछ मेरो।
ल खोज्न दे ल ऊ।
यस्तो त्यस्तो गर्नुहुन्न त, अलिक खुसी भएको।
आयो Baby shark, baby shark, baby shark, Nani shark, baby shark.
गुडी डुडी ड्याम ड्याम डुडी डुडी ड्याम डुडी डुडी ड्याम ड्याम डुडी डुडी ड्याम डुडी डुडी ड्याम ड्याम डुडी डुडी ड्याम डुडी डुडी ड्याम ड्याम।
यहाँ कहिले छुन दिँदैन मलाई, काउगती लाग्छ, तेल लाउन पनि दिँदैन। हेर्नु ल, ऊ माथि हेर्नु त सानो, ऊ माथि हेर्नु है, हेर्नु
माथि ऊ गयो सुनाइदियो त। ए ए
दिँदैन अहिले त। ए तेल लाउनु पर्यो र तेल तेल तेल।
ए ए ए। ल okay, thank you so much. A A
के भएको?
ए टाटा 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 सानो
बाई बाई गर्नु त सानो, सबैजनालाई बाई बाई, नमस्ते गर्नु। ज्ञानी हुनु छोरी, ज्ञानी ज्ञानी ज्ञानी
ज्ञानी भन्नु।
ताजै गर्छ।
ल टाटा गर्नु भन्नु न। टाटा।
सबैजनालाई bye bye, thank you so much साथीहरू, बाई, नमस्ते। ढोकेको पनि।
ल ओके, छुट्टिन्छौँ हामी।